अब चाहिँ सुई हालेपछि मेरो मुख यस्तो हुन्छ, फेरि बाङ्गे हुन्छ। मास्क लाएर जानुपर्छ कलेज।
छैन, यो बनाउनु खोजेको। ल ल गर।
किन नमिठो भयो?
तितो रहेछ कि तितो।
दुध डढेछ कि गाइस, के भयो के भयो आज? सोच कस्तो भयो चिया?
कुरा त्यसो हो नि त।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। हजुर ठिक हुनुहुन्छ बा?
म ठिक छु, तर तिमी ठिक छैनौ, यानि तिम्रा दाँत ठिक छैनन्।
आज मेरो दाँत देखाउन जाने हस्पिटलमा, अस्ति पनि गएको, अस्ति सफा पनि गरेको र टेम्पोररी भर्दा पनि भरेको गाइस। अब आज त्यो भरेको निकालेर फेरि आधा सफा गर्ने। अस्ति 25%, आज 50%, भोलि 75, त्यसरी। भोलि त होइन होला, 2 दिनको ग्यापमा हुन्छ होला है।
त्यही हो, ग्याप राख्छन् नि त उनीहरूले।
अनि लास्टमा चाहिँ फाइनल भर्ने है बा।
अब मैले भन्न खोजेको यो कुरा हो कि तिमीहरू भनेको ठ्याक्कै मान्न पर्यो, तुरुन्त अस्पताल गएर टोकन लिएर आऊ।
अब चाहिँ म हस्पिटल जान्छु र टोकन ल्याउँछु। अनि जचाउने चाहिँ 9 बजे हो, तर टोकन चाहिँ आजै लिनुपर्छ, अहिले लिनुपर्छ।
ढिला भइसक्यो हौ, 7 बजे हो सुरु हुने।
7 बजे सुरु हुने, 7:30 भइसक्यो यहीँ।
ल, भागिहाल त बाबु, भागिहाल।
गइहाल्नु पऱ्यो छिटो छिटो। ल स्कुटर पनि रेडी छ, मैले उता निकालिसकेँ उताबाट। ल जान्छु अब म। पन्जा लाउनु पर्यो। पन्जा पनि यस्तो भइसक्यो, खुलिसक्यो बुवा। क्वालिटी राम्रो रहन्छ यो पन्जाको।
ल।
हजुर?
धोएको हो नि त मैले, ल गइहाल नि त।
ल।
ढिलो हुन्छ हौ बाबु।
ल ल।
ल म लागेँ ल।
दुईवटा टोकन ल्याऊँ।
दुईवटा लिएर आऊ न।
हामीले चाहिने एउटा टोकन हो, तर सधैँ दुईवटा टोकन लिन्छौँ, किनभने अरूलाई दिन मिल्छ नि त, चिनेको मान्छेहरूलाई।
कुनै आफ्नो साथीभाइ इष्टमित्र भेटिए, उनीहरूको चाहिँ नम्बर धेरै पछाडि रहेछ भने हामीले चाहिँ आफ्नो टोकन एउटा चाहिँ अर्जिनल टोकन दिएर सहयोग गर्न पाइन्छ। कुरा त्यसो हो नि त।
गाइस टोकन पनि आयो, 17 नम्बरमा पऱ्यो मेरो, छिटै हुने भयो। ल म चाहिँ घर पनि आइसकेँ, स्कुटर बाटोमै राखिदिएँ किनभने जान सजिलो हुन्छ, घर लानु पर्दैन अब। ल बिस्तारै घाम पनि उदाउँदैछ ऊ। गाइस दामु बा पनि आउनुभयो। Hello, welcome. ठिकै छ, हजुरको के छ?
ए, सब बवाल झ्याप।
हस्पिटल गएर आएको।
ए, के भएर हस्पिटल?
यो दाँत सफा गर्ने आज, त्यही भएर टोकन लिएर आएको अहिले।
ए, अँ। ए, ल, ठिकै छ। अनि
ओ अल्बर्ट, अल्बर्ट।
अहिले आउँछ मान्छे।
गाइस अल्बर्ट बोल्दै बोल्दै हुन्छ। ओ अल्बर्ट,
म फेरि हुन्न।
यी टोकन आयो 17 नम्बर हेरी।
मोबाइलमा हालिदिनु।
कतिखेर आउला पालो? हँ?
हाल्नु हुन्न क्या, जसै पायो उसै मोबाइलमा मान्छे आउनु परेन। त्यसै हाल्नु हुन्न।
गाइस हामी चाहिँ हस्पिटल आइसक्यौँ। अब चाहिँ सुई हालेपछि मेरो मुख यस्तो हुन्छ, फेरि बाङ्गे हुन्छ। मास्क लाएर जानुपर्छ college.
A few moments later.
Guys checkup पनि भइसक्यो। ल आजको काम पनि भ्याइयो, अब चाहिँ कलेज जान्छु म। अब अर्को हप्ता आउनुपर्छ भयो।
अर्को हप्ता कहिले आउने त?
बुधबार।
बुधबारै?
अब एक हप्तासम्मको लागि काम भ्याइयो।
8 hours later.
Guys म चाहिँ अहिले कलेजबाट आइसकेँ। अहिले चाहिँ दाँत दुखे छैन मेरो, अहिले ठिक छ। अनि यतापट्टि टमाटर अनि हातमा छाता। एक घन्टा अगाडि पानी परेको थियो, तर अहिले पानी परेको छैन। अब एकछिनपछि पर्छ होला नि रातितिर। पानी पर्ला जस्तो त गरे ह, मौसम कालो भह। अह आज सुई होइन।
सुई लाएन?
अह।
ए त्यही भएर पो त।
आज मुख बाङ्गे भएन गाइज, किनभने आज सुई हालिएन, आज डाइरेक्ट गरियो, आज दुखेन। दुख्न त दुखेको तर खासै दुखेन अस्तिको जस्तै।
आज के के गर्यो?
आज आधा भयो। अब एक हप्तापछि जाने।
आधा भयो? कति?
एक हप्ता।
अब बुधबार, आज बुधबारमा चाहिँ अब आउने बुधबार। ए, आज आधा अब आज सुई लाउनु परेन?
परेन।
ए बाबा।
चिया आयो, चिया आयो, चिया आयो।
मलाई कालो
सोइले नखाने चिया?
नखाने।
आमालाई?
कालो रे।
कालो।
कालो बनाइसके खानुभयो।
ओ सोइलो जे।
म त नखाने।
ल अल्बर्ट।
खा, मिठो महँगो बसाइछ।
खाने खाने सोइज लिनु।
खा।
म आमालाई रातो बनाइदिन्छु।
कालो खान्छु।
यो अल्बर्टलाई ल समात्न।
तेरो यतिको
यो बुवालाई लिनु भयो।
के हो?
म आमालाई अब रातो चिया बनाइदिन्छु। कस्तो भयो बुवा चिया? मिठो भयो? अल्बर्ट कस्तो भयो चिया? चिया कस्तो भयो? के र कस्तो भयो भन्न?
लिन्न थाहा।
किन नमिठो भयो?
तितो रहेछ कि तितो।
दुध डढेछ क्या गाइज, के भयो के भयो आज? सोच कस्तो भयो चिया?
मिठो।
मिठो। आमालाई पाक्दैछ।
मलाई चिया खै।
पाक्दैछ।
म अहिले गरेको केही काम छैन।
भोलि बिहान आउने कि नआउने?
ठ्याक्क 6:30 बजे बजेको आइछ।
आउने आउने।
यता चाहिँ गुरु हुनुहुन्छ। नमस्ते। हजुरको भिडियो खिचेको।
हँ?
हजुरको भिडियो खिचेको।
आँखा?
भिडियो।
भिडियो छैन, ए बनाउनु खोजेको। ल ल गर। ए सबै जान्न खाएको मान्छेलाई त के छ र अब जम्मै। अब मेरो त घरमा त्यो त उनीहरू पनि भिडियो गर्दैन। डाक्टर लेखेर भन्यो भने मैले तिमीहरूसँग कुरा गरेँ, अँ गरेन भन्छ। अँ हो गरियो यहाँ भने बाबुलाई होइन हुन्छ, धेरै पैसा लाग्दैन भनेको थियो छोराले भन्यो वास्तै गर्दैन।
गाइज अहिले चाहिँ रात परिसक्यो अनि पोखराको भ्यू बिस्तारै राम्रो हुँदैछ। अनि गड्याङ गुडुङ गरेको गाइज, बेलुका पानी पर्छ होला पक्का पक्का पानी पर्छ बेलुका। आराध्याले पूजा गर्न लागेको छ यता भगवान्को। राम्रोसँग पूजा गरे आराध्या। त्यो चप्पल खोल पहिला, चप्पल खोल।
थाकिस न यहाँ उसको म चलमा टेक्छु क्या सधैँ। अहिले यता बाहिर र यहाँ यस्तो कमिलाहरू छ नि त।
अँ अब त्यो गुलियो खाए मात्रै त्यो दाँत बिग्रने हो।
हस्पिटल गयौँ न देखाउन।
गाइज अब चाहिँ एकछिन यसो दकुर्न पऱ्यो, एक्सर्साइज पनि हुन्छ। फेरि धेरै उता जानुहुन्न, बाघ आउँछ राति त। बरु यतै दकुर्छु म। ल अल्बर्टले माथि पुसपास पार्यो, म चाहिँ तल पोछा हान्दैछु। गाइज अहिले चाहिँ रातिको ठ्याक्क 12 बज्यो। आज मैले धेरै भ्लग बनाउन पाइनँ किनभने बिहानै उठेर हस्पिटल जान पर्यो, अनि दाँत चेकअप गर्न पर्यो, सफा गर्न पर्यो, अनि होमवर्क पनि थियो गाइज। कलेजबाट आएर होमवर्क पनि गरेँ मैले। अब अलिकति होमवर्क बाँकी छ, त्यो चाहिँ भोलि बिहान गर्छु। सो हजुरहरूलाई आजको यो छोटो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you in next vlog, till then take care. Okay guys, bye bye guys.
होला नजाने।